यस कार्यक्रमका उद्घोषक एवं यस समूहका सल्लाहकारज्यू, आजका यस कार्यक्रमका सभापति चन्दा कार्कीज्यू, प्रमुख अतिथि केशव थापाज्यू, हाम्रो विशेष अतिथि कल्पना बसेलज्यू, ज्येष्ठ नागरिक दाई, आमा, दिदीबहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। कार्यक्रमको बारेमा अलिकति चन्दा दिदीले जानकारी गराउनु भयो। यो कार्यक्रम कस्तो हो भने जसले ध्यान दिएर गर्छ, जसले केही गरौँ भन्ने चाहना लाग्छ, जसले जे गर्छ उसले घरैबाट पनि धेरै कुरा सिकेको हुन्छ। कार्यक्रम थोरै ढिला हुन गयो र त्यो ढिला हुन गए पनि मैले त उहाँलाई के सल्लाह दिएको थिएँ भने कल्पना के अरे चन्दा दिदी अर्को वर्ष गरौँ यो कार्यक्रम, अब अलि ढिला भयो भन्दाखेरि फेरि उहाँलाई नगरपालिकाका केही साथीहरूले चाहिँ अहिले गरेन भने अर्को वर्ष पनि कार्यक्रम पाउनुहुन्छ। र तपाईँहरूले यो कार्यक्रममा 5 दिनसम्ममा तपाईँहरूलाई एउटा मखमलको भरेको एक जोर जुत्ता किन्नुभयो भने तपाईँहरूलाई राम्रो जुत्ताको 1000-1200 लिन्छ भने तपाईँहरूले अब यस्तै साधारण जुत्ता ल्याएर आफूलाई चाहे अनुसारको बुट्टामा हालेर आफूले लाउन सक्छु र 2-4 जोर बेच्न सक्छु भन्ने पनि भनेर गर्न सक्नुहुन्छ। मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
केही प्रतिक्रिया कसैले दिनुहुन्छ भने जुत्ता बनाउने तालिम सम्बन्धी अडियन्समा यसो आउँछु, कोही दिन चाहनुहुन्छ? अब के भन्नेको मैले सोध्नै पर्ने कुराहरू सोधेको, तर कसैको छैन जस्तो। सबै महिला दिदीहरू एकदम धेरै ज्ञानी हुनुहुन्छ, उहाँ प्रश्न पनि उठाउनुहुन्न, खुरुखुरु सिक्नु मात्रै हुन्छ है। त्यसको लागि धन्यवाद। अब हाम्रो अर्को विशेष अतिथि हाम्रो कल्पना बसेलजी हुनुहुन्छ, उहाँलाई पनि थोरै मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु। कल्पना बसेल।
नमस्कार, यहाँ भएको सम्पूर्ण दिदीबहिनी, यहाँ ज्येष्ठ नागरिकको बुबालाई अनि अझै हाम्रो केशव भाइलाई, देव सरलाई, सम्पूर्ण दिदीबहिनीहरूलाई नमस्कार मेरो तर्फबाट। अनि आदेशको दिदीबहिनीहरूले नि उहाँहरूले पनि अन्त गएर सिकेर अनि आएर 50,000 बजेट बाँडिदिएर अनि आफैले गरेर अहिले उहाँहरूले चाहिँ मिसिनधरिसँग पाइसक्नु भएको छ। तपाईँहरूले पनि पाउनुहुन्छ। राम्रोसँग ध्यान दिएर सिकेर आफूले चाहिँ गरेको सिपलाई चाहिँ सबै दिदीबहिनीहरूलाई सिकाउने, आफूले सिक्नु मात्रै होइन अरू दिदीबहिनीहरूलाई सिकाएर अगाडि बढ्नुभयो भने हामी साथ दिने, हामी छँदैछौँ त। तपाईँको माझमा हामी जे काम लिएर आएर जे गर्छु भने पनि हामी अगाडि हुन्छौँ। तपाईँहरूलाई टेन्सन छैन बजेटको लागि। आफ्नै दिदीबहिनी छन्, आफ्नै दाजुभाइ छन् वडामा, सबै आफ्नै ग्रुप, आफ्नै घर फ्यामिली, त्यसलाई निरन्तर काम दिइराख्नु होला। हेरी अहिले अब उनीहरूले पसलै खोल्ने चाहिँ तर्फमा सटरमा पसल खोलेर गर्ने जस्तो कहाँ कहाँ स्टलहरू राख्न पनि जानुहुन्छ। यही सल्लाह दिन्छु दिदीबहिनीहरूलाई। अब
कार्यक्रमको अन्तिमतिर पुगिसक्यौँ, चाँडो चाँडै कार्यक्रम सकियो। आजका प्रमुख अतिथि हाम्रो केशव थापाज्यूलाई छोटो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद हाम्रो देव सरलाई, कार्यक्रम सञ्चालक देव सरलाई। आजको यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, कार्यपालिका सदस्य, सल्लाहकारज्यूहरू, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण आमाहरू, दिदीहरू, भाउजूहरू, माइजूहरू, काकीहरू सबैलाई एकमुष्ट नमस्कार गर्न चाहेँ। र हाम्रो यहाँ बुवा पनि हुनुहुन्छ, बुवालाई पनि नमस्कार गर्न चाहेँ। वास्तवमा यो कार्यक्रम अब यो अन्तिम अन्तिम पनि भयो। वास्तवमा हामीले 10 गतेभित्र चाहिँ यसको बिल बुझाइसक्नुपर्ने हुन्छ। यो मैले सुरुदेखि नै सुरु गरौँ सुरु गरौँ सुरु गर्दा यो धेरै चल्दै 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 यो मैले धेरै नै यो सङ्घर्ष गरेर हालेको बजेट हो यो। हजुरहरूलाई के भन्यो भने अब हजुरहरूले यहाँ आज जुत्ता सिकेर कति कति व्यावसायिक रूपमा युज गर्नुहुन्छ हुँदैन त्यो तपाईँहरूको पाएको। मैले देखेको हजुरहरूले जे पाउनुहुन्छ त्यो फेरि पनि हालिदिन्छु म। हजुर अहिले मैले देखेको के हो भने हजुरहरूलाई एकदम रिक्वेस्ट यो के हो भने आज हजुरले कति दिनमा सक्नुहुन्छ होला, 4-5 दिनको कार्यक्रम हो यो चाहिँ हामीले एउटा फुल बेच्न पऱ्यो भने यति राम्रो फुल निस्केको चाहिँ हामीले मगेबारीमा भनौँ यो खेर जाने खोस्टाहरू के त्यसलाई कलरिङ गरेर यति राम्रो फुल बन्दो रहेछ त्यो होइन। त्यो हामीले बेच्यो भने तपाईँ 400-500 घटी फुलै आउँदैन रहेछ कि त्यो। पछि हामीले त्यो तपाईँको त्यो माथि दिनबन्धुको माथि कार्यक्रममा पनि स्टल पनि राखेको थियो त्यहाँ, यति बिक्यो त्यो, यति बिक्यो 7 नम्बरको मान्छेले अहिले उहाँहरू आफै अहिले व्यवसाय दर्ता गरेर व्यवसाय दर्ता आफै पनि कमाउन थालिसक्नु भएको छ। यसलाई तपाईँको त्यो पन्जे बाजा कसैले बुकिङ गर्नु पऱ्यो भने लाइन लाग्नुपर्छ कि अहिले होइन। एउटा पन्जे बाजाको हजुरले हेर्नु होला, कुनै बिहे वर्तमान केही भयो भने एउटा पन्जे बाजा 1 लाख कि 1.5 लाख रुपियाँ लिँदैछ। अहिले उहाँलाई भ्याइ नभइछ कि हजुरलाई केही पऱ्यो भने केही पऱ्यो भने हामी त्यसमा सँगै छँदैछौँ, म सँगै छु हजुरहरूको। र मैले अन्तिममा पनि के भन्न चाहेँ भने हजुरहरू त्यस्तो खालको अलिकति दुई चारजना महिलाहरू मिलेर, दिदीबहिनीहरू मिलेर त्यस्तो व्यवसाय गर्नु खोज्नु भएको छ भने, गर्ने सोचमा हुनुहुन्छ भने गर्नुहोस्। हजुरहरूलाई ओडाले, नगरपालिकाले र हाम्रो नगरपालिकै सामाजिक शाखाको संयोजक भएकै हिसाबले, म भएकै हिसाबले त्यो सबै गर्न तयार छौँ। मैले अघि पनि भने, हामीले अस्ति भर हप्ता 10 दिन जति भयो हामीले हजुरको बेकरीको तालिम पनि दिएको थियौँ। बेकरीको तालिम अनि तालिम दिने भनेको छु मैले। त्यसमा हजुरको लगभग 3 लाख 4 लाख जति मैले हालिदिन पाएँ भने अब योभन्दा अगाडि चाहिँ हजुरको सानसानो मान्छेले सिक्यौँ होइन, त्यो संस्कृति पनि हो। सानसानो मान्छेले सिक्यौँ, सानसानो मान्छे सिक्दाखेरि यो कस्तो भइदिँदैछ भने अब उनीहरूलाई स्कुल जानु पर्ने, अब कुनै ठाउँमा बजाउनु पऱ्यो भने अलिकति समस्या पनि देखिजान्छ कि त्यो। त्यसले गर्दा अब हामी यसमा अलिकति फ्री भएको मान्छेले अलिकति भनौँ न, बिहान बेलुका भएको मान्छेले अलिकति सिक्नु पऱ्यो भने यो बाँसुरी र हजुरको यो सिक्नुभयो भने कमसेकम एटलिस्ट हजुरको मन्दिरमा पूजा अथवा कुनै चाडपर्वमा हामी आफैले यहीँ बजाउन सक्यौँ भने यो ढिमे चाहिँ कस्तो भने नेवारीको मात्र कल्चर हो, सबैको कल्चर हो होइन, सबैको कल्चर हो। यहाँ अलिकति केही केही कुराहरू अलिकति हामी कहाँ माथिमा चाहिँ अलिकति कम्युनिकेसन ग्याप पनि भएको छ होइन। यो अलिकति जाति हिसाबले नेवारले मात्र गरिरहेछ, यो मात्र गरिरहेछ भनेको अलिकति थोरै कम्युनिकेसन पनि छ, त्यसलाई सबैले मिलेर बनाउनुपर्छ लाग्छ मलाई। किनभने अब अलिक धेरै पनि बोली जस्तो लाग्छ मलाई, मैले त्यही भएर टुङ्गाएँ पनि। यो चाहिँ के हो भने यो एकदम यो ठाउँ पाएको र
धन्यवाद धेरै धेरै हाम्रो प्रमुख अतिथिलाई, लामो भाषण काम लाग्ने नै गर्नुभएको थियो।
अब हामी छिटो छिटो महिला उद्यमी बन्नेवाला छौँ। यहाँ यो टुसाल देवी महिला जागरणमा चाहिँ छिटो छिटो आगामी अहिले यो तालिम त अब भइरहेको छ।
अहिले नै तालिम के हुन्छ? यो तालिम अहिले भर्खरै
यो तालिम चाहिँ आज एडभान्स तालिम भनेर सादा जुत्ता तयारी छ
भएको घोषणा गर्छु,
भएको घोषणा गर्दै अब चाहिँ प्रशिक्षकको फेरि
प्रशिक्षकको कुरा गर्छु।
कुरा गर्न अगाडि बढिरहेछु र म साथै जुत्ता चाहिँ म देखाउँछु। अब हामीले यो चाहिँ हामीले बेसिक तालिममा सिक्ने कुरा हो। यो चाहिँ हामीले यो जुत्ता छ, यो जुत्ता चाहिँ हामीले बेसिक तालिममा सिकाउँछौँ।
नमस्कार साथीहरू, म देव अधिकारी, देवसञ्चार.com अनलाइन पत्रिकाको प्रधान सम्पादक, देव अधिकारी देवसर युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर। आज हामी स्थानीय ठाउँमा म सचिव रहेको समितिले एउटा ढलान कार्य गरिरहेको भएर त्यसको हामी सबै खिच्न लागिरहेछौँ र तपाईँले यहाँ देख्नुहुन्छ बाटो बन्द भनेर देखिराख्नु भएको छ। र अब हामी अगाडि बढेर जुन बाटो निर्माण कार्य आज ढलान कार्य जुन हुन गइरहेको छ त्यसको बारेमा पनि हामी रिपोर्टिङ गर्नेछौँ। अहिलेलाई यति नै। क्रमशः हामी यसलाई लाइभ हिसाबले नै देखाउँदै जानेछौँ। नमस्कार, धन्यवाद। नमस्कार साथीहरू, अहिले हामी यहाँ यो अघि मैले व्यक्त गरेको यो ढलान कार्यको सुरुवातमा छौँ र त्यो समितिको अध्यक्ष हाम्रो प्रवीण थापाजी हुनुहुन्छ। म चाहिँ त्यो समितिमा सचिव रहेको छु र अब यो ढलानको कामको बारेमा, अब कामको क्वालिटीको बारेमा सबै म हाम्रो प्रवीण थापालाई केही प्रश्नहरू गर्छु। नमस्कार प्रवीणजी।
नमस्कार देव सर। अब यो ढलान चाहिँ अलिकति यो डन्डी नबानेको थिएँ, यहाँ पहिल्यै ढलान चाहिँ भइसकेको थियो। डन्डी नबानेको कारण पातलो भएको कारणले फेरि दोहोऱ्याएर हामीले यो नगरपालिकाबाट 6 लाख रुपियाँ बजेट माग गरेको थियो, किताबमै परेर अनि हामीले यो काम सुरु गरिरहेको छौँ। र यो वाल पनि थिएन पहिला, यहाँ झाडी
पुरै पुरै भत्केको झाडी थियो यहाँ।
थियो, त्यसले गर्दा वाल लगाएरै ढलान कार्य हामीले गर्दैछौँ। र अब यो चाहिँ 5 इन्ची सोलिङ र 6 इन्ची ढलान गरेर टोटल अब सोलिङ र ढलान गरेर 11 इन्ची अनि 8 8 8 8 इन्चको फरकमा तपाईँको यो डन्डी बाँध्ने कार्यक्रम हुँदाखेरि यो सबैलाई हाम्रो यहाँ सबै वरिपरि छिमेकीहरूको सबैकोलाई राहत पनि मिलेको छ। र यसले गर्दा चाहिँ हामी नगरपालिका र विशेष वडा र नगरपालिका, नागार्जुन नगरपालिका र वडालाई हामी चाहिँ धेरै धेरै धन्यवाद।
ओडाले सिफारिस गर्छ।
र यहाँका दाजुभाइ हाम्रा छिमेकीहरू सबै यहाँको समाजका व्यक्तित्वहरूलाई पनि धन्यवाद, किन सबै आएर यसो हातेमालो गरिदिनु भएकोमा।
Thank you Praveenji. अब यो जति नगरपालिकाबाट बजेट आएको छ त्यसले पुग्छ कि स्थानीय स्रोत पनि जुटाउनुपर्छ?
स्थानीय स्रोत पनि चाहिन्छ, किनभने त्यो चाहिँ तपाईँको 10% हामीलाई उपभोक्ताले हाल्नुपर्ने छ। 6 लाखको भनेपछि 64 भने 60,000 थियो, प्लस 3% चाहिँ ट्याक्स पनि काटेर आउँछ।
आउँछ कन्टेन्जेन्सी के भन्छ त्यसलाई है, ट्याक्स भन्छ
त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो हामीले ट्याक्स पनि काट्छौँ। त्यो काटेर आउँदाखेरि बजेट अलि अभाव हुने भएर हामीले यहाँ छिमेकीहरूसँग हाम्रो वरिपरि जसले अलिकति उपभोग बढी गर्ने आफ्नो घर अगाडिको मान्छेहरूले चाहिँ 5-5 हजार दरले हामीले उठाएको छौँ। हामीले यो साउथ हिल कल्याणलाई पनि धन्यवाद दिन्छौँ, उहाँले पनि हामीलाई केही रकम सहयोग गरिदिनु भएको छ। र नेपाली पेपर प्रोडक्ट प्राइभेट लिमिटेडले नै हामीलाई 10,000को सहयोग गर्नुभएको छ।
नेपाली।
अनि त्यस्तै अब हाम्रो यहाँ दौलत भाइले पनि अलिअलि सहयोग गर्छु नै भनेको छ। यो अब काम सके पछाडि आउँछ होला।
धन्यवाद प्रवीणजी। म आफै पनि जिम्मेवार यो समितिको सचिव भएको कारणले अब हामी लगातार यो एकछिन 10-15 मिनट यो हामीले सबै प्रसारण गर्नेछौँ र यो विकास निर्माण गरेको कार्य चाहिँ हामीले कमै खिच्छौँ। यो म आफै समितिमा भएको, हाम्रो प्रवीण थापा अध्यक्ष रहेको समितिले आफै काम गर्न लागेको भएर पनि हामीले यो खिच्न लागिरहेको। अब हामी लगातार यसलाई अपडेट गरिरहन्छौँ। धन्यवाद, thank you. धन्यवाद हाम्रो प्रवीणजी अध्यक्षज्यू।
धन्यवाद देव सर, धन्यवाद देव सर, हामीलाई यो मौका दिनुभयो। तपाईँको देव संसार कार्यक्रममा हामीलाई पनि बोल्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you Praveen. हामी यहाँ ठ्याक्कै यो ढलान कार्यको नजिकै छौँ। यहाँ हाम्रो ढलान कार्यमा संलग्न हुनुहुने, निर्माण कार्यमा संलग्न हुनुहुने हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू सबै आइसक्नु भएको छ र अब केही समयपछि हामी ढलान सुरु गर्छौँ। र यहाँ अगाडि तपाईँहरूले देखिराख्नु भएको छ सिमेन्टहरू पनि प्रशस्तै आइरहेको छ, बालुवा ढुङ्गाहरू सबै आइरहेको छ। त्यो हिसाबले चाहिँ अनि हामी लगातार अपडेट गरिरहन्छौँ। नमस्कार, धन्यवाद। अहिले हाम्रो सामु यहाँ हाम्रो यो ढलान गराउने कार्यको मुख्य मान्छे हाम्रो ठेकदार साहब हुनुहुन्छ। उहाँसँग पनि केही प्रतिक्रिया लिउँ, आफ्नो नाम भनेर। अनि यसो के
मेरो नाम कुमार स्याङ्बो। म चाहिँ यो ढलान अहिले ठेकामा मेरो जिम्मामा गरिरहेको हो होइन।
भागमा परेछ,
हजुर, अब यसलाई चाहिँ म अब राम्रोसँग गर्ने विचार गरिरहेको छु।
कति कति इन्च ढलान गर्ने, रडहरू राख्ने के कार्य?
रड चाहिँ हजुरको 20 सेन्टीमा बान्ने हो यो, 10 mm को रड हो।
हजुर।
अनि त्यसरी ढलान चाहिँ 6 इन्ची बाक्लो हो।
अब यो थप पनि गर्नुभएको छैन, यतापट्टि पनि अलिकति
यतापट्टि अलिकति चाहिँ त्यो अगाडि अलिकति पहिलाकै आरसिसी त्यो ऊ भएर त्यसको साटोमा हामीले यता भत्केको थियो, त्यसलाई यता ऊ गरिदिएको, मिलाइदिएको हो।
त्यहाँ भत्केको भएर रहेछ। अरू हाम्रो यहाँको उपभोक्ता अरू सदस्यहरूलाई केही समस्या आयो के भन्नुपर्ने छ?
छैन अहिलेसम्म समस्या आएन।
पानीको समस्या आयो, पाइप काटिदियो के भनेर सुनिरहेको थिएँ मैले।
ए त्यो सबै समस्याको समाधान भइसक्यो सर त्यो होइन। हजुर, हिजो त्यो अलिकति समस्या भएको थियो, त्यो हिल्ली हान्दाखेरि अलिकति परेको थियो, आज सबै मिलिसक्यो त्यो।
ल, धेरै धेरै हाम्रो कुमार स्याङ्बोलाई, मेरो एकदम आदरणीय मित्र पनि हुनुहुन्छ। हामी लगातार पहिले पनि एक दुईवटा काम गर्नुभएको थियो उहाँले, र उहाँले यो काम सफल गर्नुहोस् त्यही म शुभकामना दिन्छु देवसञ्चार.कमको प्रधान सम्पादकको तर्फबाट। नमस्कार कुमारजीलाई, thank you, thank you.
हस्, नमस्कार। हस्।
नमस्कार साथीहरू, हामी यहाँ बाटो ढलानको कार्यमा लागिसकेका छौँ। हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 5 को वडा सदस्य हाम्रो मेरो एकदमै प्रिय मित्र पनि हुनुहुन्छ उहाँ हाम्रो सामु हुनुहुन्छ। उहाँ यो ढलान निरीक्षण गर्न आउनु भएको छ। एकचोटि हाम्रो केशवजीलाई म स्वागत गर्छु।
धेरै धेरै धन्यवाद हाम्रो देव सरलाई। यो आज चाहिँ हाम्रो यो सरणपुर हाइटमा चाहिँ यो एउटा लगभग 27 मिटर जतिको ढलान सुरु हुँदैछ। यो चाहिँ हजुरको यो यहाँ अगाडिपट्टि हजुरको यो पर्खाल भित्रबाट भाँसिरहेको थियो। अनि यो हामीले अघिल्लो पालि पनि हालेको थियो। अघिल्लो पालि चाहिँ हजुरको अब विभिन्न कारणले गर्दाखेरि काम गर्न नसकेको भएर यसपालि चाहिँ हामीले यो वाल उठाएर यो पुरानो ढलानै सबै यसलाई चाहिँ गर्ने भनेर यो 27 मिटर चान्जुनको ढलान छ। यसको यो समितिको चाहिँ हाम्रो यो प्रवीण थापाज्यू चाहिँ यो समितिको अध्यक्ष बनेर यो काम गरिरहनु भएको छ।
सचिव चाहिँ म आफै छु फेरि।
हो, सचिव हजुर आफै हुनुहुन्छ। अब हामीले भन्दा पनि अब हामीले त एउटा हजुरको एउटा माध्यम भएर हजुरलाई एउटा बजेट विनियोजन गर्दै यो सबै काम गर्ने हजुरहरू समितिको मान्छेहरूले यो अब हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छ। हामी त अझ वडाको तर्फबाट त हजुरहरू समितिमा अगाडि बढेर यो सबै जति पनि तपाईँको योजनाको कामहरू, विकासको कामहरू गरिदिनुहुन्छ, हजुरहरूलाई विशेष धन्यवाद पनि दिन्छौँ हामी त। र फेरि हामीले त के भन्छौँ भने यो हामी त हजुरहरूले यो के भने जनताले नै तिरेको कर हो यो, त्यसको चाहिँ हामीले कसरी सदुपयोग गर्ने भन्ने कुरा हो होइन। हजुरहरूले तिरेको करलाई हजुरहरूकै माध्यमबाट यो विकासको काममा अन्य कुराहरूमा कसरी गर्ने भन्ने कुरामा हजुरहरूले जुन हामीहरूलाई यो स्थानीय तहलाई जुन प्रकारको वडा जुन साथ र सहयोग गर्नुभएको छ, त्यसको लागि यो समितिलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यो पक्कै पनि यो ढलान भएपछि यहाँको अझ यहाँको स्थानीय बासिन्दाहरूलाई, सबै बासिन्दाहरूलाई अझ सहज हुन्छ भन्ने आशा गरेको छु। विशेष गरी यो टोल समिति र हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि विशेष धन्यवाद पनि दिन चाहेँ।
धन्यवाद केशव सर, धेरै धेरै धन्यवाद। Thank you, thank you. साथीहरू, म यहाँ हाम्रो टुसाल देवी महिला जागरण समूहले यहाँ यो जुत्ता बनाउने, मखमलको जुत्ता बनाउने तालिमको अस्ति नै हामीले सुरुवात गरेका थियौँ। उद्घाटन समारोह पनि हामीले खिचेका थियौँ। आज चाहिँ हामीले यहाँ हाम्रो महिला दिदीबहिनीहरूसँग कसरी जुत्ता बनाउँदो रहेछ, के के सामान चाहिँदो रहेछ भनेर यहाँ अलिकति लाइभ हिसाबले नै थोरै इन्टरभ्यू पनि लिने, यहाँ बनाइरहेको पनि देखाउने विचार गरेका छौँ। नमस्कार, धन्यवाद। यो जुत्ताको बारेमा हाम्रो कृष्णमाया श्रेष्ठज्यूले के भनिदिनुहुन्छ? ल,
अब जुत्ताको बारेमा सर्वप्रथम चाहिँ नि
सर्वप्रथम त नमस्ते, मेरो नाम फलानु भन्नु न।
नमस्ते, मेरो नाम कृष्णमाया श्रेष्ठ बलामी हो। अब यो जुत्ताको तालिम हामीले दिँदैछौँ,
दिँदैछौँ, लिँदैछौँ, ए दिँदैछौँ,
दिँदैछौँ। त्यसको लागि
ए आवाज आउँछ सर।
पोते, धागो, जुत्ता अनि यसलाई टाँस्ने थरी थरीका चाहिँ नि सिताराहरू अनि यसलाई चाहिने सामग्रीहरू चाहिँ नि सियो धागो, गमले टाँस्नु सजिलो हुँदो रहेछ।
गमले अनि कमजोर होला त फेरि।
कमजोर त हुँदैन, पानीमा लायो भने कमजोर हुन्छ। अब यो पानीमा लाउने खासै जुत्ता होइन नि त।
ए धन्यवाद, धन्यवाद हाम्रो कृष्णमाया बलामी दिदीलाई। अब एक दुईजनाको लिने हो। सरला थापा बहिनी हुनुहुन्छ, उहाँ पनि जुत्ता मजाले बनाउँदै हुनुहुन्छ, सिलाउने हो कि के गर्ने हो, उहाँसँग थोरै हामी प्रतिक्रिया लिन लागेको छौँ। सरला बहिनी नमस्कार।
हजुर नमस्कार।
यो जुत्ता कसरी के बनाइरहनु भयो?
यो चाहिँ हामीले यो सियो धागोद्वारा यो सितारा भर्दैछौँ।
ए
यसमा चाहिँ सितारा प्लस पोते राखेर बुट्टा बनाउँदैछौँ। यो चाहिँ सियो धागो, यसलाई चाहिँ सितारा गमले टाँस्नु पनि मिल्छ। यो चाहिँ अलि बलियो भरपर्दो राम्रो हुन जान्छ।
धन्यवाद,
त्यसैले हामी यो सियो धागोको लाइनले काम गर्दैछौँ।
धन्यवाद। अनि यसलाई राम्रो पारेर बजारमा लगेर बेच्ने कि के गर्ने? यो तालिम मात्रै लिने हो कि
यो अहिले हामी ट्रेनिङ लिइराखेको छौँ। अब यसलाई चाहिँ सबै दिदीबहिनीहरूले सिकेर बजारमा फेरि हामीले यो अब व्यापारिक हिसाबले पछि जाने हजुर अलि राम्रो पारेर सबै दिदीबहिनीहरूलाई सिकाएर आफू पनि सिकेर अनि बजारमा लाने कोसिसमा छौँ।
अलि राम्रो पारेर? धन्यवाद, धन्यवाद।
हस् हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नाम चाहिँ
म सरला थापा, नागार्जुन-५मा बस्छु।
यहीँ छिमेकमै बस्नु।
हजुर।
Thank you, धेरै धेरै धन्यवाद। हाम्रो पन्ना खड्का हुनुहुन्छ हाम्रो आदरणीय, उहाँले पनि सिक्दै हुनुहुन्छ। उहाँ हाम्रो यो सरणपुर टोल सुधार संस्थाको कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग म थोरै इन्टरभ्यू लिन गइरहेको छु। उहाँले आफै जुत्ता बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्।
नमस्ते, म पन्ना खड्का। हाम्रो आज यहाँ टुसाल देवी महिला समूहबाट तालिम हुँदैछ। म पनि यसमा सहभागी हुँदैछु। यहाँ सियो धागोको माध्यमबाट यहाँ जुत्तामा के अरे सितारा र पोते हालेर उन्दैछु।
अनि आँखा त पन्ना दिदीको आँखा त डरै रहेछ त, अनि चस्मा सस्मा लाउनु भएको
राम्रो रहेछ। नलाए पनि हुन्छ अहिलेसम्मलाई चाहिँ।
कडै छ, कडै छ।
ल हजुर, हजुरहरू पनि सिक्न आउनु होला, राम्रो छ। आफूलाई आत्मनिर्भर बन्नलाई सिक्नु होला। म यो उमेरमा नि सिक्दैछु।
धेरै धेरै धन्यवाद पन्ना दिदीलाई। अब हाम्रो मिरा म्याम हुनुहुन्छ, अलिअलि प्रशिक्षक पनि हुनुहुन्छ, कुराकानी सबै मिलाउनुहुन्छ। अर्को हाम्रो चन्दा कार्की मेन हाम्रो महिला समूहको अध्यक्ष चाहिँ हराउनु भएछ आज, कता जानुभएछ क्यारे, फेरि आइहाल्नु भएछ ले।
इन्टरभ्यू दिन त ठक्कै आइहाल्नु भएछ नि। मिरा म्यामलाई थोरै सोधौँ, उहाँ यो सुरुदेखि टुसालदेवी महिला समूहको सल्लाहकार पनि हुनुहुन्छ, उहाँ एक किसिमले भन्दा अर्गनाइजर पनि हुनुहुन्छ, उहाँकै निर्देशनमा यो काम भइरहेछ। उहाँसँग म थोरै प्रतिक्रिया लिन्छु। मिरा दिदी।
नमस्ते, मेरो नाम मिरा खनाल कुँवर हो। म नागार्जुन नगरपालिका वडा नम्बर 5 मा बस्छु। म यो टुसाल देवी महिला जागरण समूहको सल्लाहकार पनि हो र मैले पनि मेरो समूहमा आजभन्दा 2-3 वर्ष अगाडि एक महिनाको यस्तै जुत्ता बनाउने ट्रेनिङ दिएको थिएँ। अनि त्यहाँ चाहिँ जम्मा 20 जना हुनुहुन्थ्यो, तर एक महिनाको थियो त्यहाँ। अनि त्यसको अनुभवको आधारमा तपाईँ आएर यसो बसिदिनु मात्रै भए पनि कति हुन्छ भनेर यहाँ अध्यक्षज्यूले भन्नुभएको भएर म चाहिँ यहाँ यसो महिला दिदीबहिनीहरूले कसरी गर्नुहुन्छ के गर्नुहुन्छ भनेर एउटा सहयोगको लागि मात्र आएको हो। म प्रशिक्षक पनि होइन, अहिले कार्यक्रममा उहाँ नै अध्यक्षज्यू नै प्रशिक्षक हुनुहुन्छ। मैले
अध्यक्ष पनि प्रशिक्षक पनि?
होइन, समूहको अध्यक्ष अनि प्रशिक्षक अब सिकाउनेलाई त फेरि प्रशिक्षक बन्नु पर्यो नि त।
ए त्यही
अनि त्यही भएर मैले चाहिँ यसो सहजीकरण गर्नु मात्रै आएको म चाहिँ।
ए thank you Mira दिदीलाई धेरै धेरै धन्यवाद। चन्दा कार्की म्याम हुनुहुन्छ, यो टुसालदेवी महिला जागरण सङ्घको अध्यक्ष हुनुहुन्छ र उहाँ स्वयं प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले चाहिँ लिन मिल्ने भए दोहोरै भत्ता लिनुपर्ने स्थिति देखिन्छ। के गर्नुहुन्छ त्यो अर्को कुरा हो। हामी सानो अध्यक्षज्यूसँग सानो कुराकानी गर्दैछौँ। नमस्ते चन्दा म्याम।
नमस्ते, म चाहिँ टुसालदेवी महिला जागरणको एउटा चाहिँ अध्यक्ष हो। म प्रशिक्षक त होइन र हाम्रो यो बेसिक तालिमको लागि मात्रै एक महिनाको लागि मान्छे प्रशिक्षक पाउँछ। यो 5 दिने तालिम भएको हुनाले प्रशिक्षक एकदमै कम पाउँछ। त्यो भएर मैले पहिला यो गरिसकेको हो। मैले चाहिँ मसँग प्रमाणपत्र पनि छ, मैले एडभान्स तालिम पनि गरेको हो र बेसिकदेखि एडभान्स गरेको भएर मैले चाहिँ मेरो समूहको साथीभाइलाई प्रशिक्षक नपाएको भएर म आफै प्रशिक्षक गरेको हो, गरिराख्नु भएको छ साथीहरूले। र मैले चाहिँ यो वडाको मार्फत 1 लाख बजेटले चाहिँ साथीहरूलाई केही गराउन पाउँदा म एकदम खुसी पनि छु र मलाई गर्व लागेको छ। म आफै पनि सिकाइरहेको छु, साथीहरूले गरिराख्नु भएको छ। अब
धन्यवाद धन्यवाद चन्दा म्याम। अब यो सामग्री जुटाउनेदेखि लिएर आर्थिक सहयोग सबै वडा नगरपालिकाको होइन?
हजुर, नगरपालिकाको बजेट हो यो, वडाको सिफारिसबाट नगरले चाहिँ दिएको हो। अब यसमा सबै सामान जुटाउनेदेखि लिएर संसार सबै आफै गरिरहेको छु। अब यसको चाहिँ सबै बुझाएर उहाँबाट चाहिँ बजेट निकासा हुन्छ, फर्चुट हुन्छ।
खर्चोट गर्ने। अनि अलिक राम्ररी नै सिकाएर यो बजारमा कम्पिटिसनमा जाने गरी गर्नुभएछ कि यो काम चलाउ तालिम सक्नलाई मात्रै हो?
होइन, यो त बिल्कुलै होइन। यो 1 लाखको बजेट हो। यो 1 लाखको बजेटले चाहिँ यो पुरै बजार मार्केट चाहिँ हुँदैन। अब यो चाहिँ गरेर अब साथीभाइहरूलाई अलिकति चाहिँ अग्रज बनाएर बेसिकदेखि लिएर मैले चाहिँ यसकै कारखाना व्यवसाय नै यसैको गर्ने चाहिँ मेरो सोच छ।
Thank you, धेरै धेरै धन्यवाद। हामीले यो अस्ति उद्घाटनको बेलामा पनि खिचिरहेको त्यो भिडियोसँग जोड्नको लागि अब समापन समारोहको पनि खिच्छौँ र यो प्रतिक्रिया पनि हामीले लिइरहेछौँ र लाइभ देखाइ पनि रहेछौँ। चन्दा म्यामलाई धेरै धेरै धन्यवाद। Thank you. नमस्कार साथीहरू, म Dev Adhikari, student motivator, parenting counsellor, brain memory coach. आज हामी यहाँ यो टुसालदेवी महिला जागरण समूहले कार्यक्रमको आयोजना गर्न लागिरहेको छ र नमस्कार साथीहरू, म Dev Adhikari, student motivator, parenting counsellor, brain memory coach, www.devsanchar.com को प्रधान सम्पादक, देव अधिकारी देव सर युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर। यहाँहरू सबैलाई आजको कार्यक्रममा एकदम हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम भनेको अस्ति हामीले उद्घाटन समारोह पनि खिचेका थियौँ। यो टुसालदेवी महिला जागरण समूहद्वारा आयोजित मखमलको जुत्ता बनाउने तालिम भन्ने अस्ति उद्घाटनमा त्यो ब्यानर थियो। अहिले चाहिँ अब हामीले यो कार्यक्रमको समापनको हामीले छायाङ्कन गरिरहेछौँ र आज चाहिँ प्रमुख अतिथि नै हाम्रो नागार्जुन नगरपालिकाको कार्यवाहक मेयर श्री सुशीला अधिकारीज्यू हुनुहुन्छ।
र विशेष अतिथि चाहिँ हाम्रो नागार्जुन नगरको नगर प्रवक्ता तथा वडा नम्बर 5 को अध्यक्ष महेश रिमालजी हुनुहुन्छ र अन्य अतिथिहरू पनि हुनुहुन्छ। अहिले कार्यक्रम सुरु हुन लागिरहेको छ र हामीले यो पुरै कार्यक्रम र यो मखमलको जुत्ता बनाउन सिकाउने तालिम भएको कारणले यहाँहरूले देखिरहनु भएको छ मखमलका जुत्ताहरू पनि पुरै प्रदर्शन गरेको छ हाम्रो महिला दिदीबहिनीहरूले। र यो कार्यक्रम अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र यो हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउँछौँ। नमस्कार, धन्यवाद, thank you. अब अलिकति लामो धैर्य गर्नु परेको कारणले म क्षमा पनि चाहन्छु। सञ्चालकको हिसाबले, म टुसाल देवी महिला जागरण समूहको सल्लाहकारको हिसाबले पनि। र अब म कार्यक्रमलाई अलिअलि थोरै अगाडि बढाउन गइरहेको छु। अब आजको समापन कार्यक्रममा हामीले प्रमुख अतिथि कार्यवाहक मेयर सुशीला अधिकारीलाई बोलाएका थियौँ। एक दुईचोटि उहाँसँग फोनमा कुरा भएअनुसार उहाँ 2 बजेपछि मात्रै उपस्थित हुने वचनबद्धता गर्नुभएको छ र त्यस अगाडि हाम्रो नगर प्रवक्ता तथा वडा नम्बर 5 का अध्यक्षज्यू महेश रिमाललाई अतिथि बनाएर कार्यक्रम सञ्चालन गर्दै गर्नु भन्ने उहाँको आदेश भएको कारणले नै हामीले यो कार्यक्रम सुरु गरेका हौँ। तर मिस्टेकले अलिकति हाम्रो नगर प्रवक्ता तथा महेश के अरे वडा 5 को अध्यक्ष महेश रिमाल पनि अलिक ढिलो आउनुभयो, निकै पनि यहाँहरूले कुर्नु पर्नुभयो, त्यसको लागि म फेरि पूर्ण क्षमा चाहन्छु। र अब म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। म सहभागीको तर्फबाट दिपा श्रेष्ठलाई पनि यहाँ बोलाउन गइरहेको छु। त्यो जे जानेको छ त्यही भनिदिनुहुन्छ, भनिदिनु भए के फरक परेन।
म यस कार्यक्रममा यहाँ सहभागी त भएँ, खै मलाई त त्यस्तो खासै केही बोल्न आउँदैन। अब चाहिँ मखमलको जुत्ता सिलाउने कार्यक्रम ल्याउनु भयो चन्दा आन्टीले, अनि त्यसमा म पनि सहभागी भएँ। जे होस् मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब फेरि फेरि पनि केही ल्याउनुहुन्छ होला भन्ने आशा राखेको छु। हामी सबै महिलाहरूले यस्तो केही कामहरू भयो, सिप सिक्यो भने आफैलाई पनि धेरै राम्रो हो। सिप भन्ने कुरा धेरै आफैलाई नै धेरै फाइदा हो। अब हामीले केही सिपहरू जान्यौँ भने अब पनि फेरि केही ल्याउनुहुन्छ र हामी फेरि पनि सहभागी हुनेछौँ र मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लागेको हो।
आजको विशेष अतिथि हाम्रो महेश रिमालज्यूको अन्त पनि कार्यक्रम भएको कारणले उहाँलाई म मन्तव्यको लागि बोलाउन चाहन्छु। महेश रिमालज्यू।
टुसाल देवी महिला जागरण समूहले आयोजना गरेको के अरे मखमलको जुत्ता बनाउने तालिम, यस तालिमका अध्यक्ष यस टुसाल देवी महिला जागरण समूहका अध्यक्ष चन्दा कार्कीज्यू, त्यस्तै कार्यपालिका सदस्य अल्पना बसेलज्यू, हाम्रो समाजसेवी राप्रपाको केन्द्रीय सदस्य मिरा कुँवरज्यू, हाम्रो बुवा हर्कबहादुर श्रेष्ठज्यू, सम्पूर्णलाई मेरो व्यक्तिगत 5 नम्बर वडाको वडा अध्यक्ष नगर प्रवक्ता हैसियतले नमस्कार। धेरै कुराहरू यहाँ आइ नै सकेको छ। अब यहाँहरूले 5 दिनमा जस्तो लाग्छ मलाई, 5 दिनमा धेरै यतिसम्म बनाउन सक्नुभयो, यो त एकदम राम्रो कुरा हो। यो चाहिँ हामीले बजेट व्यवस्थापन चाहिँ हामीले वडा स्तरीय बजेटबाट व्यवस्थापन गरेका हो। महिला देवी के अरे यो चाहिँ टुसाल देवी महिला जागरण समूहले सम्झौता गरेर यहाँहरूलाई सिकाएको। त्यस कारणले गर्दाखेरि यो अब यस्तो सिप त सिक्नुहुन्छ होइन, तर सिकिसकेपछि फटफट भयो, जस्तो नजान्ने मान्छेभन्दा जान्ने मान्छे त्यसै उत्कृष्ट भइ नै हाल्छ। यहाँहरूले जानिसक्नु भएको छ। र अब यसैलाई चाहिँ निरन्तरता कसरी दिन सकिन्छ भनेर यहाँहरूले अब सल्लाह गर्नु होला। जे सिकिन्छ त्यसैलाई नै निरन्तरता दिएर व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ। प्रमाणपत्र लिएर बसेर सिकेर केही अर्थ छैन, तर जे सिक्छौँ हामी त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ। म अहिले भर्खरै पनि एउटा के अरे कुसन र डल बनाउने तालिममा झन्डै झन्डै 50 जनाको समूह रहेछ, 2 नम्बर के 3 नम्बर 4 नम्बर 5 नम्बर, त्यो प्रदेश स्तरीय बजेट हो, त्यहाँ गएर आएको। उहाँहरूको पनि त्यही हो, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ धेरै राम्रो बनाउनु भएको छ। त्यसलाई एकमुष्ट बनाएर यही कार्यक्रममा दिएको हो नि त, के होइन, न मेरो पैसा हो, न अर्को सदस्यको हो, न मेयरको हो, न उपमेयरको हो, तपाईँ हाम्रै पैसा हो। त्यसलाई एकमुष्ट बनाएर कर तिर्नुहुन्छ, त्यही कर तिरेको पैसालाई हामीले तालिममा चाहिँ अब कर लिइसकेपछि केही न केही त दिन पऱ्यो नि त, कर तिर्ने बनाउनु पऱ्यो नि त। एउटा घरको 5000 रुपियाँ के अरे वर्षको कर तिर्ने त्यो त त्यति त हुनु पऱ्यो नि त। भनेपछि त त्यही पैसालाई कलेक्सन गरेर दिएको हो। त्यस कारणले गर्दाखेरि 5वटा कि 6वटा 5-6वटा त्यस्तै ऊ चाहिँ दर्ता भएको ऊहरू छ हो। त्यो दर्ता भएको र दसैँवटा वडाकोलाई चाहिँ एउटा उनीहरूले छाता सङ्गठन संस्था बनाएको छ। तिनीहरूको काम भनेको
सकेसम्म हो नि त। अब उत्पादन यहाँ यो समूहले नि जुत्ता उत्पादन गर्ने, अर्कोले नि गर्ने, अर्कोले नि गर्ने भनेपछि अनि कहाँ बिक्री हुने? तर एउटा समूहको मात्रै भइदियो भने त हामीले नागार्जुन नगरपालिकाको दसैँवटा वडामा बेच्न सकिएला, अथवा यस्ता सभा गोष्ठीहरू हुँदाखेरि आफ्नो सामान त्यहाँ चाहिँ स्टल गरेर राख्न सकिएला। यहाँहरूसँग पछिसम्म बस्ने इच्छा पनि थियो, अहिले नगरपालिकामा मिटिङ चलिरहेको छ, त्यस कारणले गर्दाखेरि त्यहाँ जानुपर्ने भएर यहाँहरूले गर्नुभएको उसमा एकदम यहाँहरू एकदम बधाईको पात्र हुनुहुन्छ। आगामी दिनमा अझ उत्कृष्ट काम गर्दै जानुहोला। टुसाल देवी महिला जागरण समूहको चाहिँ नाम चाहिँ हाम्रो यो नागार्जुन नगरपालिकाभरि नै एकदम उज्जवल र सुन्निन लायक बनाउनुहुन्छ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
प्रमाणपत्र वितरण पनि विशेष अतिथिबाटै गर्नुपर्ने भएको कारणले अगाडि उभिदिनु हुन विशेष अतिथिलाई म अनुरोध गर्छु। बारम्बार प्रमुख अतिथिको कुरा गरेको थिएँ, उहाँ अलिकति कुनै एकदमै इमर्जेन्सी काममा फस्नु भएको समाचार प्राप्त भएको हुनाले म पुनः क्षमा चाहन्छु र यो कार्यक्रम समापन भएको घोषणा हाम्रो अध्यक्षज्यूले गरिसक्नु भएको छ। अब चिया पान चाहिँ नभनौँ, अब खाजा चाहिँ पान गरेर जानु पर्ला। Thank you, धन्यवाद।